तिम्रो हालखबर सुन्छु। हेलमेट अलि बेकार हुनाले म ग्लोभ्स लगाउँछु। पानी भिज्दैछ, मम्मीको हातमा दिन्छु क्यामेरा, उनले समात्नु हुनेछ यो गिम्बल। अनि त्यसपछि भ्लग खै हुन्छ कि नै बाटोमा भोइस ठिकै छ, नत्र पानी पर्दैछ, पानीमा भिज्छ। हेलमेट राम्रो छैन, नत्र गोप्रो राख्नलाई। बाइक भिजिसक्यो, मम्मी बहुत टाइम लगाउँदैछ नि, कति भिजिसक्यो। छिटो गर्नु यार, परि नै रहेछ भनौँ। अब बाइक यस्तो छ, फेरि बाइक डेन्जर, बाइकको लेग गार्डमा अस्ति हानेर यस्तरी यस्तरी हल्लिन्छ। यहाँ तयारी हुँदैछ, मम्मी रेडी हुँदैछन्, सामान प्याक भइसकेको छ। अब केही समयमा हिँडिनेछ। अनि लास्ट टाइम लाग्दैछ, उताबाट मामाहरू पनि आउँदैछन्। अब आज गइन्छ मामा घर, वहीँ पुगेर बाटोमा अलिअलि देखाउनु हजुरलाई भ्लग। खै घर रहेछ है, जाँदैछु म टाढा। दुईजना सँगै उ बना त जोक्कर पनि आजको टाइम यति लेट भइसक्यो, अझै फेरि हेलमेट छुटेको रहेछ। अब हेलमेट छुटेको छ, त्यही भएर अब अझै मम्मी लिन जानुभएको छ भित्र। अब झन् झन् लेट हुँदैछ, यस्तै हुन्छ लेट भएको बेला। हेलमेट फेरि खत्तम छ, त्यति रात रात राम्रो त छैन। ए मलाई यही डर छ कि मम्मी मामा घरमा यो त भ्लग बनाउँछ यताउता भनेर भन्ने त होइनन् कहीँ भनेर डर लाग्दैछ क्या। त्यति हो, धेरै घुम्यौँ होइन। अब यहाँ मम्मीले अलग अलग ठाउँमा रोक्न लगाएर मोमो खान जाउँ भनेर मोमो खान आएको छु। एक खाने कि प्लेट? प्लेट एक प्लेट, एउटा बफ एउटा चिकन। बफको 100 रुपियाँ प्लेट छ। लास्टै पानी त अलिअलि पर्दैछ, त्यति खासै त छैन। अनि अब सुप खान्छु, सुप ट्राई गरौँ। यो होटलको नाम के भयो थाहा छैन। यो होटलको नाम हो कान्तिपुर। ए कान्तिपुर हिँड्ने त यहाँ पो रहेछ। अनि सुपको टेस्ट हजुरलाई भन्ने छु। मम्मी पनि खानु हुँदैछ चिकन, मेरो चाहिँ बफ। तामाङसाङ बोलेको हुनाले मैले बुझ्नु बोल्न छैन के बोल्न खानु भनेर। तपाईँलाई एउटा कुरा थाहा छ कि नै, यो चटनीलाई यो सुपमा हालेपछि कति मिठो हुन्छ भनेर ट्राई गर्नु होला। मोमो मैले मम्मीको ग्याप हानेर खान लाग्छु चिकन मोमो कस्तो हुँदो रहेछ चाख्छु, हजुरहरूलाई चाहिँ देखाउनु है। मेरो वरिपरि गुरुङ नै गुरुङ छन्। मम्मीले चाहिँ 1.5 प्लेट खाएको छन्, मैले चाहिँ एक प्लेट मात्र। मलाई खासै मोमो मन पर्दैन, त्यही भएर। यो बहिनी चाहिँ लास्ट क्युट छ, यत्तिकै कपालमा हात दिए। यो भनेको होइन, अर्को भनेको कति भयो थाहा छैन, धेरै पैसा भयो जस्तो लाग्दैछ। नोट दिने अरे हामी रिचरले सस्तो नोट दिन्नौँ, भर्को नोट दिन्छ। अरे के गर्ने गर्नु त नि यार। अझ फेरि यो नोट दिने अरे, फलफुल किन्दाखेरि 500को छुट्टा भइहाल्छ अरे। रुपियाँ बचेछ, अन्त रुपियाँ दिन्छ। बुटरका केटीहरू मात्र एक्टिभ हुन्छन् अरे यो ठाउँमा। कान्तिपुरमा चाहिँ केटीकेटीले मात्र काम गर्दो रहेछन्। त्यो काम चाहिँ ठिक लाग्यो मलाई यो होटल। के छ त देखाउ बाटो, बाटोमा देखाउ यत्तिकै है, नखसाउनु है।
अर्कोबाट हुन्न?
अर्को पनि हुन्छ, त्यो निकाल्नु
नै यतापट्टिकोबाट, अर्को हातबाट।
अँ हुन्छ, बाटो मात्र देखाउनु जसरी पनि। अरे हैट, हामी जाँदैछौँ। यही हो बाटो पुरा सुनसान छ। एक हातमा मोबाइल छ, एक हातमा चलाउँदैछु। बाटो पुरा खाली छ, त्यही भएर एक हातले चलाइदिइरहेको गाइस होइन। त्यहाँ अघि कान्तिपुर मोमोमा चाहिँ लास्ट दामी दामी केटीहरू, बोर्डरको केटी थियो भन्दै थियो मम्मी। लास्ट अनि के मिहिनेतै नगर्नुपर्ने अरे, मजाले गफ गरेपछि अरे गफ गर्ने भने एक्टिभ लास्ट हुने अरे, के भन्ने नभन्ने सब काम गरिदिने। यस्तै केटी चाहिएको छ मलाई पनि, पाएपछि खोजिदिनु होला। अनि स्पिड त हामी कमैमा छौँ किनकि पानी पनि परिरहेको छ, धुम्लो धुम्लो। अनि पछि भिडियो पनि बनाइदिइरहेको छु। केटीहरू पनि दामी दामी छन्। के भन्नु छौ?
गाडी जीपहरू आइरहेको छ बाटो
गाडी साडी छैन, पुरा रोड खालीको छ मम्मीजी। होन्डा फेरि लास्ट महँगोवाला बाइक हो नि यो, फेरि 1 करोडको लास्ट चल्यो अरे बाइक पनि, 12-13 वर्षभन्दा अगाडि। अब योभन्दा बढी त कसैको रिलेसनसिप पनि चल्दैन होला। आएको छौँ, पछाडि त्यहाँ मान्छेहरू बसेको छन्, मजा लिइदिरहेछन् फिल्म हेर्दै आमा छोराहरू।
गरिदिनु दाइ। कति कति पर्छ? आधा आधा किलो दुईवटा घरमा दिने हो।
अनि अब एकछिनपछि हामी हिँड्छौँ। यो ठाउँलाई डोकी बजार भन्नु।
The next day.
बाटोमा छौँ, यता ओहोर दोहोर। आज बिहेमा धेरै काम गर्नु पर्ला छ। कतिखेर के सामान ल्यायो, कतिखेर के ल्यायो। अहिले म अरुण बस्ती भन्ने ठाउँमा छु। पछाडितिर हजुरहरू पनि देख्न सक्नुहुन्छ। यता पनि जङ्गल छ अनि यतातिर पनि जङ्गल छ। अब बाटो लास्ट खतम हुन्छ, चिप्लो सिप्लो। अब आज बिजी हुन्छु होला, आज भ्लग बनाउन सकिनँ। अनि अघि बिहान पनि बाइक बनाएर आइयो मामाको यताउता। अब काम पनि अति छ, हेर्नु यी काठ साठ ल्याएको, कतिखेर के गरेको, धेरै नै काम हुनाले अब अहिले त्यति खासै भ्लगिङ गर्न सकिन्न होला आज। अब अरू दिन कुनै दिन राम्ररी बनाउँला, राम्ररी कुरा गरौँला, बसौँला होइन, चट्ट पारेर झ्याप स्याप हौँला होइन। रमाइलो त छँदैछ। अनि अहिले अरुण बस्तीमा छु। यो अरुण बस्ती चाहिँ हाम्रो पुरानो पहिला धेरै पुर्ख्यौलीहरू आएर यतै बसेको हो कि, हाम्रो ठुलो मम्मी हजुरबाहरू आएको। अनि त्यसपछि यहाँबाट थप्लट भन्ने ठाउँ सरेको। कञ्चनपुर त कञ्चनपुरै हो यो। धेरै यस्तो गुरुङनीहरू बस्छन्, यस्तो दामी क्युट क्युट छन्। अब अरू दिन कुरा गर्ला तिनीहरूको बारेमा होइन। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो दिदीको घर हो यो। अनि रिसहरू अब अहिले सामान किन्न जाँदैछन् दाइजू साइजू। अब अहिले अब 1 घन्टामा बिहा छ, अहिले अब 1 घन्टामा लाग्छ। अब 1-2 मिनट पनि बाँकी छैन बिहा हुनलाई। अब अहिले सपिङ गर्दैछन्।
म कान्तिपुर हो, धनगढी हो मेरो घर। उडेर अनि यहाँ यसलाई त बाहिरै हुनुपर्छ के।
गाइज अब लास्ट गाह्रो छ जिन्दगी होइन। अब केटाहरू मेरो मम्मी बुवा सबै मम्मीहरू यताउता गयो होइन बिहामा। हिजो बिहे थियो नि त त्यहाँ, अब फेरि माइती मान्नुपर्छ भनेर गयो। अनि कहाँ रहेछ भन्दाखेरि अत्तरिया मम्मी पनि जानुभएको छ। अब मसँग एक्लै बाइक छ होइन, कञ्चनपुरमा एक्लै छु। अब जाँदा जाँदा आयुषलाई भेटेर जाउन खोजेको थिएँ बेलौरीबाट। बेलौरीको मलाई बाटो थाहा छैन, जसलाई बाटो थाहा थियो एउटा भतिज थियो, अब त्यसले पनि फोनै उठाइदिइरहेको छैन। अनि त्यही भएर मलाई झेल्ला झ्याउ भयो हुनाले अब एक्लै जान्छु म घरतिर होइन। अब बिचबिचमा भिडियो बनाउनु पाइन्छ भने बनाउँला। अब घरमा पनि कोही छैन अरे, एकछिन पुगेर आउनु पऱ्यो। अब यताउता केटाहरूलाई उतै भेट्छु, अनि के हुन्छ अब पछिको कुरा पछि गरौँला। अहिले त बाइकमा छु होइन। अब पछाडि मेरो आउँदै हुनुहुन्छ एउटा बुढी आमा, पछाडितिर हुनुहुँदैछ। जानुहोस्, कहाँ हो घर?
बाबु मेरो घर त नगाउँ हो।
ए नगाउँ?
यहाँ मेरो कोही छोरी छैन, म मागेर खान्छु बाबु, म मागेर खान्छु बाबु।
ए ए म त हजुर इन्डियन सोचिरहेको।
हजुरले
नगाउँदेखि अनि किन यस्तो के भयो? यसरी किन हिँड्नु भएको छ त अनि?
हजुर
यसरी किन हिँडेको?
मेरो खुट्टा भाँचिएको बाबु, यो
अनि घरमा कोही छैनन् अनि आफन्त?
म टेक्न सक्दिनँ बाबु।
त्यो त हो र, घरमा कोही छैन अनि? कहाँ गयो त अनि? कोही छैन आफ्नो आफ्नो मान्छे कोही छैनन्?
मेरो छोरीहरू कोही बेङ्गलोर छन्, कोही मद्रास छन्।
अनि तिनीहरूले पाल्ने हो त पैसा सैसा दिएनन् न तपाईँलाई?
मेरो श्रीमान छैनन्, श्रीमान बित्नुभयो, छोरा पनि छैन।
ए अनि यस्तै
हजुरको म जन्मदिन आमा जस्तो मान्छे हो। मेरो मनले तपाईँले दिनुभयो भने म कति आशीर्वाद दिन्छु।
त्यो त हो र। अनि छोरीहरू छैनन्, अनि छोरीहरूले पाल्दैनन् अनि हजुरलाई? मसँग फर्की हेर्छु होइन।
त्यस्तो छैन हजुरले।
अनि के गर्नुहुन्छ 50 रुपियाँले? के गर्नुहुने 50 रुपियाँले?
ए बाबु म के गर्नु,
रक्सी खानुहुन्छ कि क्या?
हजुर म आफ्नो घरमा बसेको छु, हो कि आफ्नो घरमा बसेको छु।
रक्सी खानुहुन्छ कि क्या?
मेरो छोरी यहाँ छैन। ए नानी पकाइदेऊ भन्यो, मेरो खुट्टा छैन, पकाइदेऊ नानी भन्यो। मैले चामल लैजानु पऱ्यो, तरकारीहरू लैजानु पऱ्यो। आफ्नो मान्छे बाबु मेरो कोही छैन यहाँ।
अनि कहाँ खानुहुन्छ, कोसँग बस्नुहुन्छ, कहाँ खानुहुन्छ त अनि?
हजुर हजुर
होटलमा के खानुहुन्छ?
मेरो घर नगाउँ हो, यहाँ त म यहाँ फिल्मबाट बसेको छु।
नगाउँ त हो। ए बस्न दिएको छन्। अनि घर के भयो त अनि?
घरमा कोही छैन, नै कोही छैन।
कोही छैन। घर बेचेर अनि यताउता कहीँ बसिराख्नु पर्ने कि यताउता कोही कसैले पैसा दिँदैनन्, कोही हेरिदिने मान्छे कोही छैन। अनाथालय पनि होला नि यता, वृद्धाश्रम।
हजुर नै बाबु कोही छैन, कोही छैन, बिरामी कोही।
लिनुहोस् 50 रुपियाँ, के गरेर खान सक्नुहुन्छ अनि के गर्नु होला होइन।
हजुर
यताउता अब मजाले उ गर्नु, कोही हेरिदिने कोही हेर्देलान्, कोही न कोही के के गरिदेलान्।
बाबु,
अनि यसरी अब सधैँभरि त हुँदैन डुलेर, कहीँ बस्नुहोस्।
ओ बाबु के गर्नु, मेरो खुट्टा यस्तो छ त बाबु, के गर्नु त म?
हातले केही हुने कामहरू केही गर्नु होला, के गर्नु होला, अब कमाइ खाने बाटो होइन। अहिले 50 रुपियाँ दिएको छु, के गर्नु हुने 50 रुपियाँले?
अब के गर्नु, यस्तै मागेर खान्छ बाबु, यस्तै मागेर खान्छ। अब मेरो छोरी मद्रास, माइली छोरी मद्रास गएछ।
अब कहिलेसम्म मागेर खाने यसरी?
हजुर,
कहिलेसम्म मागेर खाने यसरी?
के भन्नु,
कहिलेसम्म मागेर खाने त यसरी?
मेरो छोरी अर्को दसैँमा आउने रे, मेरो माइली छोरी।
आउने अनि तबसम्म अनि पैसा पठाइदिनु पर्दैन, आमालाई हेर्नु हुँदैन? छोरीहरू पनि यस्ता हुने रहेछन्,
ए बाबु, मलाई के भन्नु, तँलाई मात्रै हेरेर हुन्छ, हामीले पैसा कमाउन पर्दैन भन्छन् के बाबु?
त्यस्तो पनि छन्। नहेरे पनि पैसा त पठाइदिए त हुन्छ त।
हो, तँलाई हेरेर मात्रै हुन्छ, हामीले पैसा कमाउन पर्दैन भन्छन् के बाबु? त्यही भएर बाबु म यसरी म हिँडेको बाबु,
नरुनु नरुनु आमा, केही छैन, कोही न कोहीले हेर्दैला, भगवान्ले हेर्छ, छोरीले नहेरे पनि हेर्छ।
म हिँड्ने थिइनँ बाबु। हेर्नु हो,
अहिलेसम्म केही न केही गर्नकै लागि राखेको होला, केही न केही हजुरलाई बचाएको होला, कसैले कसैले केही न केही हेरिहाल्छ।
त्यही
अब दुःख नमान्नु, यस्तै हो होइन। सन्तानै त्यस्ता निस्के अब के गर्ने। खुट्टा चाहिँ अनि कसरी भएको यस्तो?
मेरो बाबु यो खुट्टा आँगनमा पानी हाल्छ, आँगनमा चिप्लाई लडेको मेरो यो हजुर,
एहे, दुइटै खुट्टा? दुइटै खुट्टा चल्ने नचल्ने?
यो एउटा खुट्टा।
एउटै खुट्टा? ए, अनि त बैशाखी लिएर पनि अलिअलि के गरे पनि हुन्थ्यो त।
ए बाबु, पैसा म पनि हिँडेको मेरो छोरीले यो खुट्टा मान्छे छोरीले कोलपुर लाएर यो दबाई खुट्टा दबाई गरे। मेरो एक कट्टा जमिन बेचेर, एक कट्टा मेरो जमिन बेचेर, हजुर, मेरो एक कट्टा जमिन बेचेर यो खुट्टा हेरेको।
ए, थियो जमिन थियो हजुरहरूको? अझै पनि भएन,
हजुर,
अझै पनि बनेन खुट्टा।
ए बाबु,
अब त कहाँ चल्छ एकचोटि टुटेको। अब यस्तै हो, अब केही छैन। नगाउँदेखि अनि यहाँ आइदिनु भयो हजुर।
बाबु, हजुर, म ए खुट्टा 5वटा 6वटा घाउ छ बाबु, यो घाउ सबै पाक्यो।
हजुर। ए एहे,
पहिले म बैशाखी टेकेर हिँड्थेँ बाबु, होइन, बैशाखी टेकेर हिँड्थेँ म यसरी हिँड्थेँ। अस्ति नै यहाँबाट यहाँ पुरै यहाँसम्म घाउ छ बाबु, त्यो घाउ पाकेर खतमै भएछु म। यो खुट्टा टेक्न सक्दिनँ बाबु, यो खुट्टा टेक्न सक्दिनँ, खुट्टा टेक्न सक्दिनँ। मलाई खुट्टाको चप्पलको के मतलब, अरू के मतलब, त्यस्तो भएको बाबु।
नरुनु,
न त म यसो मारेर खाने मान्छे हो, म त कमाएर खाने मान्छे हो बाबु।
त्यही हो। अब सक्नुहुन्छ भने केही हातले केही गरेर सकिन्छ भने चाहिँ केही काम गर्नु होला, त्यस्तै हो।
हो हजुर, म कमाएर खाने मान्छे।
हजुरको नाम? हजुरको नाम के हो?
मर्दा त ठिक हुन्छ बाबु, म मर्न मात्रै सक्दिनँ, मर्न पनि सकिनँ। मर्दा सबैलाई आनन्दै हुन्छ, मलाई पनि अहिले आत्तु भन्न पर्थेन मरेदेखि।
यस्तै हो, मर्न पनि गाह्रै हो, बाँच्न पनि गाह्रै हो, यस्तै हो जिन्दगी। अब मलाई ढिलो हुँदैछ, अब म जान्छु।
ओहो बाबु, हजुर,
दुखिरहेको छ हात खुट्टा दुख्छ कि?
यो ए यहाँबाट 5वटा 6वटा घाउ छ बाबु मेरो यो खुट्टामा।
दुख्छ? दुख्छ कि नै
यो त हेर्नु, यस्तो हुन्छ, यो यस्तो हुन्छ, यो सक्दिनँ, यो खुट्टा पसारिने खुट्टा पनि खुम्चिन्न, यतिको बाबु। त्यही भएर बाबु हेर्नु मलाई साह्रो भएको छ।
त है? हिँड्छु अब।
हजुर घर कहाँ?
मेरो घर धनगढी, म यहाँ मामा घरमा आएको, अब घर जाँदैछु।
कहाँ? मामा घर कहाँ?
मामा घर यहीँ थप्लट यता।
ल त बाबु, हजुर दिनुभयो, हजुर छोराछोरी सुख रहनु, म यति आशीर्वाद दिन्छु बाबु।
ल हजुर, हजुरको आशीर्वाद भए धेरै हो।
हो
मेरो पनि आमा छन्, हामी त यस्तो गर्दैन आमालाई,
न हजुरको बिहा भएछ भएको भएको
भएको छैन। म भर्खर भर्खर 19 वर्षको केटा हो, म 12मा पढ्छु।
ए 12 पढ्यो
हजुर।
भएपछि हेर्नु बाबु, मैले हजुर पनि सुख रहनु, हजुरको आमालाई पनि बुवालाई पनि हजुरले सुख दिनु है।
मलाई जस्तो नहोस् बाबु।
एकदम म त्यस्तो गर्दैन, त्यस्तो छोरी पाउनु पनि धिक्कार रहेछ, यस्तो रहेछ।
अँ हो त बाबु।
लिनुहोस्, यति पनि राख्नु छैन अझै होइन। राम्ररी खानु होला, लाउनु होला जति सकिन्छ।
हजुर हजुर
एक दुई दिनको जिन्दगी हो, मजाले बस्नुहोस्।
हजुर हजुर। छोरी सानो सानोमा गयो भने
सानोमै कति छोरा थियो हजुरको?
होइन,
कतिवटा छोरा थियो?
चारवटा छोरी छन् मेरो, दुईवटा छोरा हुन्, एउटा पालेर 9 महिना खेर गएको, सानो बच्चामा हो, यत्रोमा होइन, यत्रोमा गएको, अर्को चाहिँ 4 महिना गर्भ गएको।
ए हजुर। ए ल, कुरा गर्नु त धेरै मन थियो, अब के गर्ने, ढिलो भइहाल्यो, जान्छु।
हजुर हजुर। जसो मलाई बिन्ती हो त हजुर किन
हजुर
हजुरले बात छोरा पाउनु हुन्छ, हजुर धेरै पढाउनु है, धेरै पढाएपछि प्लेनको ड्राइभर हुनु बाबु, प्लेनको ड्राइभर हुनु बाबु, हजुर छोरा प्लेनको ड्राइभर हुनु।
हुन्छ हुन्छ, ल ल ल ल, नाइ नाइ नाइ, छुनु पर्दैन आमा, ल ल ल
अकस्मात नि प्लेनको ड्राइभर हुनु हो क्या?
ल ल ल, हुन्छ, राम्रै गर्छ, हजुरको आशीर्वादले राम्रै हुन्छ।
म यति भनेर बाबु हजुर
ल हजुर आमा, मलाई आशीर्वाद दिनु, हजुरको खुट्टा यो ठिक भइजाओस् सकेसम्म, होइन?
बाबु
नाइ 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 नाइ, धुनु पर्दैन, ठोक्नु पर्दैन आमा। ल ल है, म जान्छु है त। म जस्ता छोरा पनि हुन्छन्, सबै एकै नासका छोराछोरी हुन्नन् होइन, अरू पनि हुन्छन्।
हुन्छ हुन्छ। नयाँ छोरा छोरी पनि अर्कै घर जाने हुन्। हजुरको छोरा भयो भने धेरै
कोही कोही बेला त छोरी नै बढी माया गर्छन्, कसैले के हुन्छ होइन, जिन्दगी यस्तै रहेछ। हजुर चाहिँ राम्ररी बस्नु होला, राम्ररी खानु होला।
धेरै पढाउन, हजुरको छोरा प्लेनको ड्राइभर हुनु, आकाशमा उड्ने हो।
ल ल हुन्छ आमा, हजुरको आशीर्वाद लागोस्।
ल ल हजुर
हजुरको त्यो छोरा नभए पनि अर्को छोरा छ भनेर याद राख्नु होला। ल अर्कोचोटि आयो भने पनि भेट्न पाऊँ हजुरलाई, खुसी लागोस् है त।
हजुर।
आमा यस्तो नगर्नु, नाइ नाइ पर्दैन पर्दैन, हात खुट्टा नदुख्नु, नाइ नाइ नाइ।
मेरो छोरा
हजुर हजुर,
जानु बाबु जानु, हजुर
ल बस्नुहोस् है। ल हजुरको आशीर्वाद पाएँ। मलाई एकछिन रोक्नु भन्नुभएको छ, मामा आउँदैछन्, मेरो मान्छे आउँदैछन् अहिले एकछिन।
ए
हजुर जानुहोस्, ल आरामले जानु होला है, आफ्नो ख्याल राख्नु।
बाबु ल हजुर।
अनि बढी पैसा भए त हजुरलाई आफ्नै ठाउँ राख्थेँ, आफैले पाल्थेँ। अब यस्तै छ, पैसा सैसा छैन, कमाउने छैन होइन,
अब के गर्नु बाबु?
अब छैन हजुर, यस्तै यस्तै छ, के गर्नु। हजुर चाहिँ राम्ररी बस्नु होला।
हजुर घर धनगढी।
हजुर ल ल आमा, आरामले जानु, खानु होला कि होइन, धेरै खर्च नगर्नु, अलिअलि गर्दै गर्नु होला, कसैले पाल्छ भने चाहिँ ठिक छ।
मैले बाबु
हजुर
हजुर बिहा भएको छैन भन्नुभयो होइन, हजुर छोरा बिहा गर्नु होला।
अँ आमालाई भेटेन गाइस होइन, उनको चाहिँ दुई हात खुट्टा नचल्ने रहेछ, अनि अलिकति गाह्रो हुने रहेछ उनलाई। अनि उनका छोरी रहेछन् दुईवटा छोरा, छोरा त सानोमै बिति गयो अरे, अनि छोरी चाहिँ रहेछन् होइन, छोरी रहेछन्। अनि तर अनि छोरीले छोडिदिएको रहेछन्, तँलाई मात्र कसरी हेर्नु, यताउता यताउता खत्तम रहेछन्। छोरी चाहिँ बेङ्गलोर इन्डिया बस्ने रहेछन्। अनि पछि मेरोसँग त धेरै त थिएन, 150 जति थियो, तिनीहरूलाई दिएँ। छोरा यताउता धेरै आशीर्वाद दिनुभयो उनले, नगाउँको रहेछन्। अब त्यसपछि चाहिँ मलाई घर जाने खोज्दै थिएँ, त्यसपछि मामाले बोलाउनु भयो, मामाले बोलाउनु भएको छ। अब मामाको यतातिर गोदामतिर जान्छु, के रहेछ कुरा बुझ्छु, अनि हजुरलाई अपडेट गर्दै राख्ला। त्यस्तो कसैलाई देख्नुहुन्छ भने चाहिँ अपाङ्ग घरवालाले छोडिदियो, या त सकेसम्म आफूले जति सक्नुहुन्छ त्यो गर्नु। मसँग धेरै पैसा थिएन, 150 थियो, दिएँ। वृद्ध आश्रममा राखिदिन्थेँ पैसा भए, थाहा भयो भए। अहिले सानै छु, तर ठुलो भएर चाहिँ यस्तो सोसल वर्क चाहिँ गर्नुपर्छ र गर्ने नै छु।